कुनै पोल्टिकल प्रेसर नि, नेताको गाउँ त्यहाँ पऱ्यो, नेताको घर त्यहाँ पऱ्यो, नेताले यताबाट लैजाऊ भनौँ, यसो भनौँ, उसो भनौँ, त्यो नेता हिँड्ने बाटो हो, गाडी हिँड्ने बाटो होइन। अनि नेताको प्रेसर फ्रेसर होइन, जे सही छ, जहाँबाट बढी जनसङ्ख्याले लाभ लिन सक्छ त्यहाँबाट लानुहोस्, त्यहाँबाट काम गर्नुहोस्। प्रेसर त्यो नमान्नुहोस्। कमसेकम अहिले तपाईँहरू ढुक्कले प्राविधिक हिसाबले जे गर्नुपर्छ, जताबाट सुरक्षित हुन्छ, जहाँबाट बढीभन्दा बढी जनसङ्ख्याले त्यसलाई सदुपयोग गर्न सक्छ, त्यो ठाउँबाट लानुहोस्। अहिले त कमसेकम तपाईँहरूलाई पोल्टिकल प्रेसर पर्दैन, पऱ्यो भने त्यसको सामना म गरिदिउँला। कुनै पोल्टिकल प्रेसर पर्दैन, ठिक ठाउँबाट एलाइनमेन्ट लानुहोस् र बाटो छोटिने र दुर्घटनाको सम्भावना कम हुने, दुईटै कुरा हेरौँ। बाटो छोटिने पनि, दुर्घटनाको सम्भावना कम हुने पनि र बढीभन्दा बढी जनसङ्ख्याले, यसलाई तिनवटा क्राइटेरिया बनाऊ है। बाटो छोटिने, दुर्घटनाको सम्भावना कम हुने, बढीभन्दा बढी जनताले लाभ लिने, यो तिनवटा क्राइटेरियालाई राखेर तपाईँहरूले हेर्नुहोस्। र एलाइनमेन्ट, पुष्पलाल हाइवेको एलाइनमेन्ट चेन्ज गर्नै पर्ने खालको देख्छु। अरू पनि कुनै हाइवेको त्यस्तो देखिन्छ भने। अर्को कुरा, हामी एउटा नयाँ युगतिर प्रवेश गर्दैछौँ, नयाँ युगतिर जाँदैछौँ। मैले पोहोर परार यो नागढुङ्गा नौबिसे के सिस्ने खोला कि के खोला अरे, नागढुङ्गा सिस्ने खोला टनेलको सुरुवात गर्दा मैले भनेको थिएँ, अब नेपाल टनेल एरामा प्रवेश गर्यो। त्यो साँचो हो, हामी यातायातको क्षेत्रमा अब टनेल एरामा प्रवेश गरेका छौँ, सडक यातायातको क्षेत्रमा। हाम्रो पहाडका डाँडा डाँडा घुमाएर काहीँ 12 घुम्ती, काहीँ 16 घुम्ती, काहीँ 18 घुम्ती, हाम्रा ठाउँका नामै त्यस्ता बनाएका छन् क्या मोटर बाटोले गर्दा। कुन ठाउँको तपाईँ भन्यो भने 18 घुम्तीको भन्छ। यो 18 घुम्ती किन चाहियो? बिना घुम्ती अलिकति महँगो होला, यो त एकछिनलाई बनाएको होइन नि त। ती 18 घुम्तीमा ड्राइभरलाई नै चक्कर लाग्छ अनि दुर्घटनाको सम्भावना हुँदैन। त्यस कारण 18 घुम्ती होइन, बिना घुम्ती स्वाट्ट पारिपट्टि निकाल्ने त्यो गर्न सकिन्छ। यो बेसीबाट पल्लो बेसी, पल्लो बेसीबाट पल्लो बेसी, त्यसबाहेक त अरू त कनेक्टिङ रोड हुन्छन् नि त, त्यहाँ अरू बाटाहरू हुन्छन् नि। अहिले हामीले यहाँ जति उल्लेख भएका छन् त्योभन्दा नयाँ बाटाहरू थाल्ने काम अहिले नगरौँ। हामीले नीति लिएका छौँ, थालेको काम सक्ने, थालेको काम नसक्ने। अस्ति मैले पार्लियामेन्टमा बोल्दाखेरि भनेको थिएँ, रणनीतिक महत्त्वको सडक भनेका छौँ। कति वर्षमा? 15 वर्षमा 15% भनेपछि त्यो बाटो तयार हुनका लागि 100 वर्ष लाग्ने भयो, वर्षको 1% दरले काम हुँदा। अब तपाईँहरूले रिटायर हुँदा जो भाइ बहिनीहरू हुन्छन् अफिसमा, यो बाटो निरन्तर जारी राख्नु भनेर लेखेर छोडिदिनु पर्यो। उनीहरूले फेरि अर्को पुस्तालाई यो बाटाको निर्माण कार्य जारी राख्नु भनेर त्यसै गरेर लेखेर छोडिदिने भए यसरी पनि हुन्छ निर्माण कार्य। त्यसकारण अहिले चालु रहेका आयोजनाहरू सकौँ, छिटो सकौँ, स्तरीय ढङ्गले जे निर्माण गर्छौँ स्तरीय ढङ्गले। मैले सिङ्गल लेनको बाटो कहीँ पनि नबनाऊ भने, सिङ्गल लेनको बाटो नबनाऊ। त्यहाँ बाटो छ, त्यहाँबाट यहाँनिर मेरो घर छ भने त्यहाँ आउनका लागि सिङ्गल लेन हुनसक्छ। त्यहाँ बाटो छ, त्यो बाटोबाट घरको आँगनसम्म सिङ्गल लेन हुनसक्छ। त्यहाँ 4 लेन चाहिएन, डबल लेन चाहिएन, सिङ्गल लेनै हुन्छ। त्यो कुनै बाटै होइन, घर जाने एक्सेस मात्रै हो, त्यो निकास मात्रै हो। त्यसकारण डबल लेनभन्दा सानो बाटो बनाउँदै नबनाऊ। डबल लेन नत्र भने दुर्घटनाको कारण एउटा सिङ्गल लेनको बाटो नै हो। अर्को, बाटो बनाउँदाखेरि जसोतसो बाटो बनाउने होइन, बाटो बनाउँदा सुरक्षाको प्रबन्ध, बाटाको सुरक्षा र मान्छेको सुरक्षा। त्यो बाटोको सुरक्षा नै कसरी हुनसक्छ? फिसी फिसी जाने, यसो पानी पऱ्यो कि भत्किहाल्ने, त्योभन्दा अलिक फरक ढङ्गले गरौँ। अर्को कुरो, बाटो बनाउँदाखेरि सँगसँगै वनसँग संयोजन गरौँ। लामा लामा जरा भएका बोट बिरुवाहरू वनले आसपासमा पहिरो जाने क्षेत्रहरूमा त्यहाँ लगाओस्, जसले गर्दाखेरि रुखहरू बिरुवाहरू यस्तो हुन्छ, रुखहरू किलोमिटर किलोमिटर त्यसको जरा जान्छ। त्यसरी किलोमिटर किलोमिटर जरा जाने रुखहरू भएका ठाउँमा कहिल्यै पहिरो जाँदैन, किन त्यो जरै जरा हुन्छ, त्यो जराले जानै दिँदैन पहिरो। त्यसकारण अब सडकले रुख रोप्न थालेर इन्जिनियरहरूलाई फेरि त्यो सिप पनि नहोला, बोटानी सम्बन्धी
अलिअलि बायो इन्जिनियरिङ त हामी गर्छौँ, बायो इन्जिनियरिङ हाम्रैमै पर्छ।
अलिअलि चाहिँ गर्नुहुन्छ। ए, तर यसलाई यो वन विभागसँग पनि त्योसँग पनि समन्वय राखेर त्यो ठाउँमा पनि त छन् नि, फेरि वनका जिल्ला कार्यालय छन्, वन कार्यालय छन्, त्योसँग त्यो बिरुवा कस्तो बिरुवा कहाँ पाइन्छ, त्यसको नर्सरी कतिपय यस्तो एउटा झारकै कति 15 फिट कि कतिसम्म चाहिँ जरा जाने एउटा झारको कुरा त्यो गरिराखेका छन् मान्छेहरूले। म चाहिँ तराईका चाहिँ म खोलाको छेउमा कन्काई भन्ने नदी र बिरिङ भन्ने खोला, यो दुईटाको बिचमा पर्थ्यो मेरो घर, र जमिन समिन बगाउँथ्यो। पछि हामीले थाहा पायौँ त्यसलाई बायो प्रविधिबाटै हामीले बोट बिरुवाबाट वन जङ्गलबाट बाँस लगाएर काँस लगाएर त्यसलाई फेरि आफ्नै बाटोमा हिँड्न सक्ने, त्यो यताउता कटान गर्न नसक्ने, बाढी आयो भने एउटा फ्लस गरेर जान्छ, तर त्यसले कतै बिगारेर भत्काएर त्यस्तो गर्न सक्दैन। त्यो खालको प्रविधि हामीले अलिक सिक्यौँ पनि। त्यस प्रविधिबाट हामीले थुप्रै ठाउँहरू जोगायौँ पनि गाउँहरूलाई। त्यस्ता प्रविधिहरू पनि कतिपय ठाउँमा हामी खास गरेर तराईका क्षेत्रमा ज्यादै बढी अपनाउन सक्छौँ त्यो, र पहाडी क्षेत्रहरूमा पनि त्यो अपनाउन सक्छौँ।